Hi guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि के साथीहरू, आज चाहिँ म नयाँ ठाउँमा आएको छु। कता भनेदेखि आज म काठमाडौँ आएको छु। काठमाडौँ मेरो बहिनी जापानबाट 4 वर्षपछि आउँदैछ, म उसलाई लिन आएको छु। म र मेरो बुढा देख्न सक्नुहुनेछ। अनि त्यसपछि साथीहरू, आज मैले बाटोमा आउँदा आउँदा भिडियो बनाइनँ कि, किनभने मलाई गाडीमा हिँड्दाखेरि लास्टै गाह्रो हुन्छ। अनि त्यही भएर मैले भिडियो बनाउन सकिनँ वा मैले जानी जानी चाहिनँ, किनभने मलाई लास्टै गाह्रो हुन्छ, भमिट समिट हुन्छ कि। अनि त्यही भएर अनि मैले चाहिँ आउँदाखेरि के अरे गाडीमा हिँड्दाखेरि चाहिँ बनाएको थिइनँ। अनि के अरे त्यो एङ्गोमा वा पठाओ भन्नुहुन्छ नि, चिन्नुहुन्छ नि, त्यस्तोमा हिँड्ने बेलामा चाहिँ मैले भिडियो बनाएको थिएँ कि। अनि त्यो भिडियो म राखिदिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। पहिला त्यो भिडियो हेरेर आउनु, अनि त्यसपछि फेरि अर्को भिडियो देखाउँछु। साथीहरू, अब चाहिँ ऊ आउने बेला भइसकेको छ। 5:30 बजे ल्यान्ड देखाइरहेछ। अब हामी जान्छौँ, बुके सुके नि किनिदिनु पर्यो। साथीहरू, हामी चाहिँ ठ्याक्कै एयरपोर्टको अपोजिट साइडमा बसेको छौँ, देख्न सक्नुहुनेछ। मेरिडियन होटेलमा एयरपोर्ट यता छ। खोज्नै पर्छ बुके। म चाहिँ यहाँ फुलको बार्गेनिङ गर्दैछु दाइसँग। यो राम्रो कि यो राम्रो? यो यसलाई मिलाएर दिनु नि त यसलाई।
अब 600 मैले
600 न। हामीहरूले चाहिँ फ्लावर लिइसकेको छौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ भित्र आइसकेको छौँ अनि कुरिरहेछौँ। भिड देख्न सक्नुहुन्छ, भिड भिड। कतिको आफन्तहरू रहेछन् त है।
है। मान्छे थोरै छन् है।
थकाइ लागिसक्यो।
के भयो?
थकाइ लागिसक्यो कि कुर्दा कुर्दा।
त्यो बाटोमा हेर्दा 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 थकाइ लागिसक्यो।
अब त नजिक आए पनि आँखै तिरिमिरी भएर म त चिन्दिनँ होला।
हिँड न उता।
ए रुन्चे भनेर त रोइदिएँ। साथीहरू, हामी चाहिँ फाइनली होटेल आइसकेको छौँ। देख्न सक्नुहुन्छ, देख्न। हेलो भन। नेपाली यो जापानिज हो रे, त्यही भएर। ऊ त्यहाँ खै। खै भाउजूलाई दर्शन गर्नु पर्दैन कि? प्रणाम। हेर त, चिनी चाहिँ बुन्टीले त।
क्यान्डीले चिन्छ।
साथीहरू, म चाहिँ फाइनली घरमा आएर भेटघाट भइसक्यो मेरो बहिनीको मम्मी, ठुलो मम्मीहरूसँग। म चाहिँ नुहाइ धुवाइ गरेर सफासुग्घर भइसकेँ। अहिले चाहिँ हामी यहाँ मम्मीको करेसाबारीमा आएको छौँ। देखाउँछु है हजुरहरूलाई। देख्न सक्नुहुन्छ मम्मीले लगाउनु भएको लसुनहरू।
अनि यहाँ आलु, राजमा, त्यहाँ धनियाँ टिप्दै हुनुहुन्छ दुईजना मिलेर।
यहाँ धनियाँ टिप्नु
धनियाँ त फुलिसकेछ।
कान्छी छोरी आएको खुसी हेर्नु।
खाना खाजा बनाउँदै हुनुहुन्छ।
होइन
फाइनली लगेज खुल्दैछ।
कन्ठी पनि रहेछ, विदेशबाट कन्ठी ल्यायो यो त।
जापानमा यस्तो खतरा कन्ठी। एउटा बोरा ल्याउनु न, झराम झराम बोरा भन्नु।
ब्याग बोकाउने बसेको त त्यही रहेछ कालो ब्याग।
रेडी पोजिसनमा।
ल चक्लेट खोलिहालौँ त सुरुवात।
यहाँ अझै छ कि चारवटा छ कि सौजन, चारवटा छ।
के के हुन्छ हौ यसमा?
होइन हजुरले त्यसले सोर्ने हो कि?
त्यो सोफाहरूमा टाँसेको चाहिँ
सोर्छ त्यस्तोले।
त्यो उयो गर्ने रहेछ।
ऊ चपस्टिक पनि आयो सौजनको।
कहाँ छ यो?
बहिनी यो नाइट ड्रेस हो कि? आफ्नै पुरानो कपडा बोकेर आयो।
दिदी के हो त्यो?
लिपस्टिक हो। अब ठुलो मम्मीलाई
पर्फ्युम।
मेसो पाइने।
हेलो साथीहरू, हामीले चाहिँ सामानहरू सबै पाइसक्यौँ आफ्नो। साथीहरू, हामीले चाहिँ हाम्रो सामान पाइसक्यौँ। सबैजना सामान लिएर एकदम खुसी भइसक्नु भयो। चुप लाग्न, खुसी भइसक्नु छ न, खुसी भइ सामान सबै लिएर खुसी भइसक्यौँ। अब मेरो सामान हेर्न चाहनुहुन्छ भने अर्को भ्लगमा हजुरले सामान के के आयो भनेर कमेन्ट गर्नु होला।
अर्को
अनि बल्ल म नयाँ भिडियो बनाउँछु, सामान देखाउँछु। अनि उहाँहरूको सामान पाएर मक्ख परेर बस्नु है।
त्यतिन्जेलसम्मको लागि
मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु होला, बिन्ती छ, उहाँ भाइरल हुन चाहनुहुन्छ।
Bye bye guys.
अहिलेसम्म हुनु भएको छैन, त्यही भएर।